खासो हुन्थ्यो, यहाँ बस्थ्यो।
भोलि काटौँ न त फेरि यो।
के हो नि नल्याउनु गरौँ, आज बर्थडे भोलि काटौँ हुने कि ल।
बालौँ।
हजुर।
आँखामा आँसु त।
यही बल्दैन कि, त्यही भएर पङ्खा बन्द गर भने।
होइन।
यो बाल्न, यो बोल्न गाह्रो हुन्छ।
त्यो पड्किँदैन कि।
पऱ्यो। अर्को लाइटर ल्याएछ, अर्को लाइटर।
आगे झोसिदिउँ।
हुन्न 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 हुन्न।
तर्सिदियो अहिले मम्मी झर्र।
हल्का त्यो झिर्रा हुन्छ नि, त्यो झिराउने बित्तिकै माथि उठाउनु न।
यो मासला त बोल्दै बोलेन त। कस्तो अहिले।
अलिक धेरै बेरसम्म त्यसलाई डराउनु न अलिकति।
पड्किने।
त्यो पनौती नरह न, पनौती ल। Happy birthday to you, happy birthday to you,
Happy birthday dear mummy, happy
birthday to you.
खसेँ त।
जन्मदिनको शुभकामना मम्मीलाई, जन्मदिनको शुभकामना।
ल, तिमीहरूको इच्छा आमा। यस्तो त बच्चाहरूलाई खुसी बनाउनको लागि हो कि।
हतियार।
अँ, त्यो त हो। अहिले उता उता घुमा त।
मान्छेलाई के
ल।
हुन त।
काट्नु अनि हामीलाई खुवाइदिनु।
मम्मीको 46th birthday है, 46 वर्ष लाग्नु ल।
यहाँ लेखिदिनुपर्छ नि, 46 completed, 45 completed.
त्यो बेलामा आएन अब।
पहिला भगवान्लाई चढाउँछु म।
अँ, त्यो त हो।
यो त।
यो साइडमा राख्नु न।
यहाँ राख्छु ल, यो भगवान्लाई।
ल आशिक, ल मम्मीले खुवाइदिए त।
कसरी तान्ने हो यो?
त्यो मुनिपट्टि राख्नु, मुनिपट्टि घुसाउनु, मुनिपट्टि। अँ, त्यसरी बिस्तारै निकाल्नु।
आए पनि बडको जस्तो ल्याए।
धेरै धेरै गर्नुभयो।
ल। आशिक आइज।
केक पनि बडको जस्तो ल्याए।
त पहिला मम्मीले खुवाइदिए।
होइन, मम्मीले मम्मीले मलाई खुवाइदिनु।
होइन?
अँ।
त्यसैबाट यसो यसै यसो।
यसो म खान्छ।
ल खानु ल, ह्याप्पी बर्थडे मम्मी, ल खानु खानु।
गाडा मजाले मेकअप खराब हुन्छ अरे।
केक पनि।
45 years completely.
तिमीले खुवाइदियो।
भाइ, गिफ्ट के हो त मम्मीलाई?
अहिले चाहिँ भन्न सकिँदैन, पछि पछि चाहिँ।
फेरि यो पो मिठो हुन्छ, यो धेरै।
अनि मम्मीलाई खुवाइदियो तिमीले?
यो धेरै रहेछ यस्तो कि यो।
ए, क्रिम।
थोरै छ। क्रिम धेरै छ।
Special special thank you for आदेश है।
बडीको ल्याउनु पर्छ र।
म त पुरा अफिसमा बिजी थिएँ, मम्मीको बर्थडे भनेर थाहा थियो, विस पनि गरेँ, तर केक भाइले लिएर आयो।
पङ्खा बढाउँछु म।
बड्को र चम्चा ल्याउनु त, हात त्यो प्यात्तै हुने रहेछ। दुइटा बड्को ल्याउ त।
ल।
मेरो भयो भयो, तिमीहरूको हात किन भ्या गर्ने?
बर्गर चम्चा थियो, यहाँ खाइदिउँ न यसो।
मिठो हुन्छ त्यो?
अँ, मिठो हुन्छ, चाख्नु।
अब खाऊ खाऊ।
टोक्नु।
त्यो भाइ दुइटा बड्को, दुइटा चम्चा ल्याउनु। मेरो हात त यसो खायो भ्याउ।
गना खाइ, हल्का हल्का गना।
के?
दुवा।
तिनवटा बड्को किन ल्याएको? चम्चा ल्याउ न, चम्चाले खानुहुन्छ नि तिमीहरूले।
हातले खाइदिनु, अब खाना खाने एकछिनपछि हुनुपर्छ कि।
300 रुपियाँको ठिक हो यार त्यो।
350।
कति यति थपिदिन्छु मलाई, यति यति।
होइन, त्यो पुग्छ हामीलाई त्यो।
अनि हजुरले?
म हातले खाइदिन्छु कि यसो नै। ए भाँडा साँडा गरिरहेको छ।
ल।
थप्ने अरू?
पुग्यो।
यो चाहिँ मैले
यो केकमा धेरै यो हाले छैन।
के र?
अस्ति मैले किनेर ल्याएको थिएँ नि, हेऱ्यो। पाउरोटी छैन।
कहाँ, कुनबाट ल्याएको?
यो चाहिँ त्यो नाम के थियो, महाराज बेकरी के भन्थ्यो एउटा।
त्यो बस्ने।
लोकेसन भन्नु, लोकेसन कहाँ?
जाँदाखेरि यो साइडमा होइन?
बस्ने चोकको। बस्ने चोकको त्यहाँ होइन, त्यहाँको त भएन। अनि यहीँ नजिक जो प्रभा मेडिकल छ नि, प्रभा मेडिकल ठ्याक्कै अगाडि।
मैले अस्ति त्यही त अस्ति ल्याएको ठाउँमा हो कि।
होइन।
यो 100 रुपियाँ ल्याएँ नि मैले।
त्यो होइन, त्यो होइन, त्यो त साइकल पसल नजिक भन्नु हामी त प्रभा मेडिकल अलिकति छेउमा, त्योभन्दा अलिकति यता आउनुपर्छ।
अँ अँ अँ।
चाउचाउ लिन्छु भनेर गयो है। मम्मी, 100 रुपियाँ ल्याउनु त, त्यो उखाले चाउचाउ ल्याउनु खाने भने होइन भने, अँ भने है। आउला भन्छु, आउला भन्छु, आउँदैन छोरो।
मलाई फेरि पेट फुल दुईचोटि हेर्न गएँ बाहिर।
दामी सम्झाइदियो त भाइले त।
अनि फेरि अनि गएर अनि त्यो बाउलाई भन्यो, अनि कति फरफराएको आउला नि भन्यो।
अनि मैले एकचोटि फोन गरेर भन्छु नि, ढिलो आउँछ
अनि फोन आउँछ, भित्र आएर बोलेर मात्र बसेको थिएँ। फोन आयो, आदेशको आखा। अनि मोबाइल लग्यो भनेको थियो बाबुले पहिला। अँ ल छैन भनिदिएको त, आदेशको फोन आयो भन्छ फेरि।
आत्तियो होला मम त।
उठा न उठा भनेर कराएँ। आउँदैछु म, अलिक अबेला हुन्छ भने। साइकल नै लगेको थिएन कि।
साइकल बिग्रियो।
हिँडेर गएको, हिँडेर आएको भने।
म्याजिक।
अनि
म्याजिक जिन्दाबाद।
म्याजिकमा गएको त?
म्याजिकमा आएको। त्यसो घाममा हिँड्छ।
गफ खाने।
हजुर, मलाई कति थियो? 100 रुपियाँ थियो होइन? अनि त्यसमा गर्नु त कति आयो त?
खाने अनि काटी।
मैले यो बन्द गरिदिउँ।
गर गर।